यहाँ अर्को एक्सेप्ट गरिसक्यो क्या, त्यही भएर नमिल्ने भएर हो क्या, नत्र गइदिन्थ्यो नि।
के भएको?
अर्को एक्सेप्ट गरिसक्यो कि क्यान्सल गरेर क्या।
एक्सेप्ट गरेको छ, त्यही भएर कल गरिरहेको छु, फोन त उठाउनु त।
ल साथीहरू, यहाँ एउटा टिप गरौँ भनेर आएको थिएँ होइन, उहाँले फोन गर्दै हुनुहुन्छ मलाई। यार लास्टै रिस उठ्यो भने थर्काउँदो पो रहेछ भने है। अब यहाँ हेर्नु न, कहिलेकाहीँ त मिस्टेक हुन्छ नि त लोकेसन होइन, खोज्दा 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 हैरान भइसक्यो। अब अघिदेखि 5 मिनट जति भइसक्यो यहाँ यताउता हिँडेको हिँडे, यहाँ तेल पनि सिद्धिएर तनाव भइसक्यो। एउटा जाबो लोकेसन हेर्न आउँदैन क्या हो भनेर भन्छ यार। ल भनेर क्यान्सल हानिदिएको, फोन गरेको रहेछ। अब म चाहिँ नजाने भएँ है। अलिकति बोल्ने समझ पनि हुनुपर्छ क्या, पैसा मात्रै ठुलो कुरो होइन नि त, हो कि होइन भन्नु न। मान्छे के मोडमा हिँडिरहेछ, अब फर्काएपछि त यस्तै हो। मलाई चाहिँ जानु मन लागेन है, गल्ती गरेँ कि के गरेँ होला साथीहरू कमेन्ट गर्नु होला है, तपाईँहरूले यसो कमेन्ट गर्नुहोस् त। क्यान्सल गरिसकेँ क्या मैले, क्यान्सल गरिसकेँ, क्यान्सल गरिसकेँ मैले, ए क्यान्सल हानिसकेँ यहाँ, फर्काएर हिँड्छ यार मान्छे पनि।
फोन गर्दा फोन त रिसिभ गर नि त। भ्रम जस्तो के
कहाँ गएर हिँड्छ अब, क्यान्सल हानिसक्यो, क्यान्सल हानिसक्यो, जान मिल्दैन। यो मान्छेले लास्टै नखोज्यो यार। क्यान्सल हानिसकेको छ क्या, क्यान्सल
फोन गरिरहेको छु, फोन त एन्सर गर नि त नि।
त्यो किन थर्काउनु भयो त अनि? लोकेसन हेर्न।
फोन गरिरहेको छ, फोन त एन्सर गर नि त नि।
ल ल भयो छोडिदिनु,
भूत जस्तो फोन चाहिँ एन्सर गर नि।
क्यान्सल गरिसक्यो, थर्काएर बस्यो यार। हो कि होइन ल भन्नु न, थर्काउने होइन नि त, राम्रो बोल्नुपर्छ नि त मान्छेलाई। क्यान्सल गरिसक्यो अनि किन जाने अब, फर्काएर बस्छ यार मान्छेलाई। गइदिनु पर्ला जस्तो है यो मान्छेको ऊ चाहिँ के अरे रिसलाई चाहिँ ऊ गरिदिनु पर्ला जस्तो है। होइन राम्रो मुखले बोल्यो भने हुन्थ्यो कि। यहाँ अर्को एक्सेप्ट गरिसक्यो क्या, त्यही भएर नमिल्ने भएर हो क्या, नत्र गइदिन्थ्यो नि।
के भएको?
अर्को एक्सेप्ट गरिसक्यो कि क्यान्सल गरेर क्या,
एक्सेप्ट गरेको छ, त्यही भएर कल गरिरहेको छु, फोन त उठाउनु त नि।
क्यान्सल गरिसक्यो हेर्नु नि त्यहाँ, तपाईँले हेर्नु भने क्या राम्रो। म यहाँ अर्को एक्सेप्ट गरिसकेँ क्या, त्यही भएर।
तपाईँहरूलाई एक्सेप्ट गरिसकेपछि त कि त फोन गरेर भन्नु त, एक्सेप्ट गरिन है, मैले डिलिट गरिसकेँ भन्नु नि त नि।
लोकेसन कहाँ हो थाहा नभएपछि। ल ल ल
तपाईँहरू एउटा कुरो भन्नु पनि किन लजाएको? पैसा त जाँदैन त, कि पैसा जान्छ?
होइन ल त होइन क्या, यहाँ एक्सेप्ट गरिसक्यो क्या अर्को, त्यही भएर क्या एक्सेप्ट गरिसक्यो अर्को यहाँ
त।
फर्कायो क्या, त्यही भएर मैले नगराएँ है साथीहरू। फर्कायो अनि मलाई चाहिँ अलिकति चित्त बुझेन, अनि त्यही भएर नगरेँ क्या। यस्तो यस्तो हुन्छ ल हेर्नु, थाहा भयो नि होइन साथीहरू। अर्को एक्सेप्ट गरिसक्यो कि अब मलाई यसो भन्यो क्या उहाँले चाहिँ लोकेसन हेर्न आउँदैन भनेर अलिकति थर्काए जस्तो लाग्यो, अनि मलाई चाहिँ क्यान्सल हानिदिएँ। त्यसपछि क्यान्सल हानेर मैले अर्को एक्सेप्ट गरिसकेँ क्या, अनि त्यही भएर म अर्कोमा जान लाग्यो। यो दाइले त लास्टै किचिच गऱ्यो पुरै। यस्तो यस्तो पनि हुन्छ है साथीहरू। मैले ठ्याक्कै यहाँ भिडियो बनाइरहेको थिएँ, ए हाँसो लाग्यो मलाई है। मैले यहाँ उहाँले मलाई के भन्यो भन्दाखेरि अब जस्तै मैले खोजेँ नि त, कति बेर खोजेँ, खोज्दा खोज्दा म हैरान भइसकेँ क्या। अनि पछि कता दाइ भन्दैछु, यता जाँदैछु उता जाँदैछु, यता उता घुमिरहेको छु कि। अनि पछि त अलिकति हुन्छ नि मान्छेलाई थर्काउनु जस्तो हिसाबले चाहिँ उहाँले बिहेभ गर्नुभयो क्या, कस्तो भन्नाले लोकेसन पनि हेर्न आउँदैन भनेर भन्छ क्या। अनि मलाई चाहिँ एकैचोटि मेरो पनि अब त्यस्तै सन्क्यो होइन, खास रिसाउनु त नहुने हो। अब गाली गर्ने बित्तिकै मलाई पनि पारा तात्यो क्या। पारा तातेपछि अनि के भयो भन्दाखेरि त्यही मान्छे ठ्याक्कै देखेँ क्या, फेरि मैले ठ्याक्कै क्यान्सल पनि गर्नु मान्छे पनि देखेँ, अब क्यान्सल गरिसकेँ होस् भनेर नजाने भनेर यता आएको। त्यसपछि त थर्काउँछ झन्, अब के गर्ने यस्तै हो यो। अब कहिले उहाँको मिसअन्डरस्ट्यान्डिङ पनि होला, सायद मेरो पनि होला है, अब कसको मिसअन्डरस्ट्यान्डिङ हो मलाई थाहा भएन। मलाई लाने मलाई आएन कि उहाँले एकैचोटि फर्काएपछि। अब कस्तो हुन्छ होइन है, लोकेसनमा बोलाउँछ होइन, कहिलेकाहीँ त म्यापले पनि दुःख दिन्छ नि त, यताउता यताउता, अनि खोज्दा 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 हैरान भयो नि त म पनि। अब कस्तो भने उहाँको घरमा दुईवटा बाटो रहेछ क्या, यतापट्टि पनि बाटो यतापट्टि पनि बाटो रहेछ।
दुईतिर बाटो भइसकेपछि के हुन्छ त, मान्छेलाई अब कहिले पछाडि पनि देखाइदिन्छ, कहिले अगाडि पनि देखाइदिन्छ क्या, ठेगानै हुँदैन क्या। अनि त्यसपछि थर्काउने होइन नि त है। म त अनि उहाँले पैसै दिए पनि म जाने थिएन, मलाई एकदम टेन्सनै भइसकेको थियो, झन् थर्काउनु पो खोज्छ यार मान्छे त। ठिकै भयो, जे भए पनि है, यस्तो पनि हुन्छ है। आज लफडा पऱ्यो भनेर अब के गर्ने, यस्तै माइन्ड गर्दिनँ, यस्तो हुन्छ कहिलेकाहीँ। कोही कोही बोल्ने सहमत पनि हुँदैन, कोहीलाई त्यस्तै हो है। अब मेरो पनि गल्ती थियो होला है, कसको गल्ती थियो, जसको गल्ती भए पनि अब यस्तै हो कहिलेकाहीँ। ल साथीहरू यस्तै हो, यस्तो समाजमा अब गाह्रो हुन्छ कहिलेकाहीँ। किन भन्दाखेरि यो चाहिँ कसैको पनि गल्ती होइन, त्यो दाइको पनि गल्ती होइन, मेरो पनि गल्ती होइन, किनकि लोकेसनको गल्ती हो। लोकेसनले मिस्टेक गर्यो क्या, नथर्कायो भए म जान्थेँ, सिधै थर्काइदियो। त्यही भएर मलाई चाहिँ मनै लागेन क्या। मैले फेरि क्यान्सल पनि गरिसकेपछि मान्छे भेटेँ कि, अनि क्यान्सल गरेर मान्छे भेटेपछि लानै मन लागेन मलाई, थर्काएको भएर क्या। ल साथीहरू है, यहाँ मान्छे आइसक्यो, यहाँबाट लिएर जाउँ।